नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबाणीबाट प्रज्वल शाक्य र अनुषा सारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
कांग्रेस पदाधिकारी बैठक बस्दै क्रियाशील सदस्यता बारेको प्रतिवेदन बुझाउने तयारी।
संघीय संसदका दुवै सदनको बैठक आज।
सुदूरपश्चिममा भोलिदेखि खोप वितरण गरिने।
भारतको असम र मिजोरम राज्यको सीमामा झडप, 6 जना प्रहरी जवानको ज्यान गयो।
र घरेलु टोली वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृङ्खला अस्ट्रेलियालाई।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851000505, Ultra Group.
अब खबर विस्तारमा। नेपाली कांग्रेसको पदाधिकारी बैठक आज बस्दैछ। सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा अहिले 10 बजे पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक बस्न लागेको हो। बैठकमा क्रियाशील सदस्यता छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाउने तयारी रहेको छ। रमेश लेखक नेतृत्वको केन्द्रीय क्रियाशील छानबिन समितिले झण्डै 5 महिना लगाएर प्रतिवेदन तयार पारेको छ। त्यस्तै 14औं महाधिवेशनको तयारी र वडा अधिवेशनबारे छलफल हुने पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कांग्रेसले यसअघि आजदेखि तय गरेको वडा अधिवेशन भने स्थगित भएको छ। कांग्रेसको महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने कार्यतालिका रहेको छ।
संघीय संसदका दुवै सदनको बैठक आज बस्दैछ। नयाँ बानेश्वर स्थित संसद भवनमा दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट निर्वाचन आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको छ। यस्तै सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त राज्यमन्त्री नियुक्ति सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनुहुनेछ। बैठकमा सभामुखले पूर्व सांसद विष्णुबहादुर तामाङको निधनमा शोक प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यस्तै राष्ट्रिय सभाको बैठक पनि आज 1 बजे नै बस्ने संसद सचिवालयले जनाएको छ।
सुदूरपश्चिम प्रदेशमा भोलिदेखि कोरोना विरुद्धको खोप वितरण गरिने भएको छ। यसका लागि विभिन्न स्थानमा खोप केन्द्रहरू तोकिएका छन्। सुदूरपश्चिमको संघीय सरकारले झण्डै 3.5 लाख डोज कोरोना विरुद्धको खोप धनगढी पुर्याएको छ। संघीय सरकारले पठाएको भेरोसेल र जोन्सन एन्ड जोन्सन कम्पनीको गरी 3,35,000 डोज खोप धनगढी पुगेको प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रले जनाएको छ। स्वास्थ्य आपूर्ति केन्द्रका निमित्त प्रमुख पदम विष्टले 1,98,000 भन्दा बढी डोज भेरोसेल र 1,36,000 डोज जोन्सन एन्ड जोन्सनको खोप धनगढी पठाएको जानकारी दिनुभयो। उहाँका अनुसार भेरोसेल खोप 55 वर्ष र सोभन्दा माथिको उमेर समूहका सबै नागरिकलाई लगाउन स्वास्थ्य सेवा विभागले निर्देशन दिएको छ।
आदिवासी जनजाति महासंघले विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रको दस्तावेज गैर संवैधानिक र गैर राजनीतिक भएको टिप्पणी गरेको छ। महासंघका अध्यक्ष जगत बराम मगरले प्रेस वक्तव्य जारी गर्दै संघीयता खारेज र धर्मनिरपेक्ष सम्बन्धी जनमत संग्रह गर्नुपर्ने मिश्रको प्रस्ताव संवैधानिक हुन नसक्ने बताएका हुन्। यस्ता खाले अभिव्यक्ति दिनु गैर संवैधानिक, गैर राजनीतिक र सामाजिक सद्भाव भड्काउने राष्ट्रियता विरोधी भएको नेपाल आदिवासी जनजाति महासंघको ठहर रहेको उहाँले बताउनु भएको छ। बरामले मिश्रको प्रस्तावप्रति ध्यानाकर्षण भएको भन्दै निन्दनीय भएको बताउनु भएको छ।
विवेकशील साझाका अध्यक्ष मिश्रले छलफल तथा बहसका लागि भन्दै मार्ग परिवर्तन विचारभन्दा माथि देश शीर्षकको दस्तावेज सार्वजनिक गर्नुभएको थियो, जसमा स्थानीय निकायलाई पुनः संरचना र सुदृढ गर्दै संघीयता खारेजी र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्ने विषयलाई मुख्य रूपमा उल्लेख गरिएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनताको बलिदानीपूर्ण संघर्षबाट प्राप्त उपलब्धिका विरुद्ध कसैले बोल्यो भन्दैमा तरंगित हुनु नपर्ने बताउनु भएको छ। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले संहिता खारेज गर्ने र धर्मनिरपेक्षताबारे जनमत संग्रह गर्ने प्रस्ताव गरेपछि जवाफमा डाक्टर भट्टराईले गणतन्त्र विरुद्ध धूप हाल्नेहरू राजतन्त्रका भूत मात्रै भएको बताउनु भएको छ। विवेकशील साझा पार्टीकै संयोजक मिलन पाण्डेले संहिताको खारेजी तथा धर्मनिरपेक्षता सम्बन्धमा जनमत संग्रह आवश्यक रहेको भन्दै पार्टी अध्यक्ष रविन्द्र मिश्रले सार्वजनिक गरेको प्रस्तावमा असन्तुष्टि जनाइसक्नु भएको छ। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत संजोग पाण्डेले विवेकशील साझा पार्टी विगतमा भएका आन्दोलनका उपलब्धिहरूको रक्षा गर्न र संविधानको पूर्णता पालना गर्नमा प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ।
पहिरोका कारण अवरुद्ध बेनी जोमसोम सडक 4 दिनपछि सोमबार साँझदेखि सञ्चालनमा आएको छ। हिमाल पारीको जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने उक्त 76 किलोमिटर सडक खण्डको विभिन्न ठाउँमा पहिरो गएपछि गत शुक्रबारदेखि अवरुद्ध भएको थियो। वर्षाका कारण ढुङ्गा, माटो र लेदोसहितको पहिरो खसेर बन्द भएको सडकको अवरोधलाई हटाएपछि सोमबार साँझदेखि सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। सडक खण्ड अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3, रूपसे छहरा, काभ्रे भिर लगायतका स्थानमा पहिरो गएकाले शुक्रबार बिहानैदेखि सडक अवरुद्ध भएको थियो। सडक अवरुद्ध हुँदा मुस्ताङ र उत्तरी म्याग्दीका गाउँहरूमा जान हिँडेका यात्रु समस्यामा परेका थिए। सडक खुलेसँगै बीच बाटोमा अलपत्र परेका यात्रु र सवारी साधन आफ्नो गन्तव्यतर्फ लागेका छन्। बन्द सडक खुले पनि पहिरोको जोखिम भने कायमै रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक वीरेन्द्र राज गुरुङले बताउनु भएको छ। वर्षाका कारण ढुङ्गा र माटो सहितको लेदो खसिरहेकाले ठाउँ ठाउँमा पहिरो जाने क्रम भने रोकिएको छैन। यात्रु तथा सवारी साधनलाई आवश्यक सुरक्षा सावधानी अपनाएर यात्रा गर्न अनुरोध गरिएको प्रहरी निरीक्षक गुरुङले जानकारी दिनुभएको छ।
बैतडीको एक मन्दिरको सुनचोरीको आरोपमा 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएका मध्ये 4 जना सुनचोरीमा संलग्न र 3 जना भने सुन खरिद गर्ने व्यापारी रहेका छन्। जिल्लाको दोगेडा केदार गाउँपालिका 1 रिमस्थित लटीनाथ मन्दिरको सुन चोरी भएपछि खरिद गर्ने बैतडीको दशरथ चन्द्र नगरपालिका 4 गढीका सुनचाँदी व्यवसायी 33 वर्षीय कञ्चन पौडेल र सोही ठाउँका 45 वर्षीय गणेश कुमार पौडेल पक्राउ परेका हुन्। गणेश नेपाल सुनचाँदी व्यवसायी संघका बैतडीका अध्यक्ष समेत हुन्। दुवैजनाले गोठालो पानीमा सुनचाँदी पसल सञ्चालन गर्दै आएका छन्। यस्तै सुन खरिद गरेको आरोपमा दार्चुलाको शैले शिखर नगरपालिकाका सुनचाँदी व्यवसायी भुवनसिंह साहुलाई पक्राउ गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय पाटनका प्रमुख प्रहरी निरीक्षक राजेश शाहीले जानकारी दिनुभयो। गत पुसमा दोगेडा केदार 1 रिम्के धनबहादुर कार्की, लालबहादुर कार्की, केशव सार्की र हरिकृष्ण सार्कीले योजना बनाएर मन्दिरको सुन लुटेको पुष्टि भएको थियो। उनीहरू चारैजनामाथि चोरी मुद्दा गरेर अनुसन्धान भइरहेको छ। मन्दिरको सुन पुसमा चोरी भए पनि चैतमा मात्रै थाहा भएको थियो। चैतपछि गाउँमा स्थानीयवासीले सुन चोर्नेको सोधीखोजी गरेका थिए। उनीहरूले असार अन्तिम साता मात्रै मन्दिरको सुन चोरी भएको विषयमा प्रहरीले जानकारी गराएका थिए। लटीनाथ मन्दिरमा 9 तोला सुन रहेकोमा 3.75 तोला प्रहरीले बरामद गरिसकेको छ भने बाँकी सुन बिक्री भएको खुलेको छ।
पाँचखाल नगरपालिका 6 का 36 वर्षीय सुमन ढुङ्गाना 13 दिनदेखि बेपत्ता भएका छन्। गत असार 31 गतेदेखि सम्पर्कविहीन भएपछि खोजी तीव्र पारिएको परिवारले जनाएको छ। सुमनकी पत्नी सम्झनाले घरमा कसैलाई नभनी सम्पर्कविहीन भएको जनाउँदै खोजबिन गरिदिन पाँचखाल प्रहरी चौकीमा निवेदन दिएकी छिन्। खेती किसानी गर्दै आएका सुमन हराएको दिन दिउँसो काभ्रेपलाञ्चोकको बनेपाबाट पोखरा जागिर खान जान्छु भनेर काठमाडौँको गाडी चढेको र सोही गाडीका सहचालकलाई आफ्नो मोबाइल दिएकोसम्म पत्ता लागेको दाजु भुवनले बताउनु भएको छ।
उनले पनि भाइ सुमनको खोजीमा सहयोग गरिदिन सरकारवाला निकायमा अपील गरेका छन्। निरक्षर सुमनकी पत्नी, एक छोरा र एक छोरी छन्। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000 505, 9851 000 505. Ultra Group.
खबरबाणीमा पुनः स्वागत छ। अब विदेशका खबर। भारतका असम र मिजोरम राज्यको सीमामा झडप हुँदा 6 जना प्रहरीको ज्यान गएको छ। असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले आफ्नो राज्यका 6 जना प्रहरी जवानले सिमानामा भएको झडपमा ज्यान गुमाएको पुष्टि गर्नुभएको छ। सामाजिक सञ्जाल ट्विटर मार्फत उहाँले ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली र परिवारमा समवेदना प्रकट गर्नुभएको छ। साथै घटनाले ठूलो चोट पुर्याएको उल्लेख गर्नुभएको छ। हिजो असम र मिजोरमको सीमा क्षेत्रमा सुरक्षा फौज र नागरिकबीच झडप भएको बीबीसी हिन्दीले जनाएको छ। दुई राज्यबीच लामो समयदेखि सीमा विवाद रहेको छ। 6 जना प्रहरी जवानको ज्यान गए लगत्तै केन्द्रीय सरकारका गृहमन्त्री अमित शाहले दुवै राज्यका मुख्यमन्त्रीलाई शान्ति स्थापनाको सुनिश्चित गर्न आग्रह गर्नुभएको छ।
अमेरिकाले इराकमा रहेका आफ्ना सबै सैनिकलाई आगामी 5 महिनाभित्र फिर्ता लैजाने भएको छ। राष्ट्रपति जो बाइडेनले यसै वर्षको अन्त्य अर्थात् डिसेम्बरभित्र इराकबाट अमेरिकी सबै सैनिक फिर्ता हुने घोषणा गरेका हुन्। अमेरिकाले अफगानिस्तानबाट समेत सैनिक फिर्ता गरिरहेको छ। इराकबाट सैनिक फिर्ता गरे पनि त्यहाँको सुरक्षा बललाई आवश्यक तालिम र परामर्श निरन्तर दिइने बाइडेनले बताउनु भएको छ। राष्ट्रपति कार्यालय व्हाइट हाउसमा इराकी प्रधानमन्त्री मुस्तफा अल कदिमीसँग वार्ता भए लगत्तै बाइडेनले यस्तो घोषणा गर्नुभएको हो। इराकमा अहिले 2500 अमेरिकी सैनिक खटिएका छन्। अमेरिकाले बगदाद विमानस्थलमा इरानी जनरल कासिम सुलेमानीको हत्या गरेपछि इराकमा अमेरिकी सैनिक उपस्थितिलाई लिएर दुई छिमेकी देशबीच तनाव बढिरहेको छ। अमेरिकी नेतृत्वको सैन्य गठबन्धनको सन् 2003 इराकमा हमला गर्दै त्यहाँका राष्ट्रपति सद्दाम हुसेनलाई सत्ताच्युत गराएका थिए। त्यतिखेर हुसेनले आम संहारक हतियार बनाइरहेको अमेरिकी दावी थियो। तर इराकमा त्यस्तो कुनै प्रमाण नभेटिएपछि अमेरिका रक्षात्मक अवस्थामा पुगेको हो। सद्दाम हुसेनलाई अमेरिकी समर्थनमा इराकी अदालतले सन् 2006 डिसेम्बर 30मा मृत्युदण्ड दिएको थियो।
अब खेल। घरेलु टोली वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेट श्रृङ्खलामा अस्ट्रेलियाले जितेको छ। रिङटाउनमा भएको तेस्रो तथा अन्तिम एक दिवसीयमा वेस्ट इन्डिजलाई 6 विकेटले हराउँदै अस्ट्रेलियाले 2-1ले श्रृङ्खला जितेको हो। वेस्ट इन्डिजले दिएको 153 रनको लक्ष्य अस्ट्रेलियाले 30 ओभर 3 बलमा 4 विकेट गुमाएर भेटायो। अस्ट्रेलियाका म्याथ्यू वेडले अविजित 51 रनको अर्धशतकीय पारी खेले। पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 41 ओभर 5 बलमा अल आउट हुँदै 152 रन बनाएको थियो। उसका लागि इभान लेभिसले अविजित 55 रन जोडे पनि अरूले राम्रो खेल्न सकेनन्। अस्ट्रेलियाका मिचेल स्टार्कले 3 तथा जोस हेजलवुड, अस्टन अगर र एडम जाम्पाले 2-2 विकेट लिए। दोस्रो एक दिवसीयमा वेस्ट इन्डिजले अस्ट्रेलियालाई 4 विकेटले हराएको थियो भने पहिलो खेलमा अस्ट्रेलियाले वेस्ट इन्डिजलाई डकवर्थ लुइस पद्धतिका आधारमा 133 रनले हराएको थियो। वेस्ट इन्डिजसँगको खेलपछि अस्ट्रेलिया 5 खेलको टी20 श्रृङ्खला खेल्न बंगलादेश जाँदैछ।
टोकियो ओलम्पिकमा नेपालका पौडीबाज अलेक्जेन्डर शाहले आज प्रतिस्पर्धा गर्दैछन्। उनले पौडीको पुरुष 100 मिटर फ्री स्टाइलमा प्रतिस्पर्धा गर्न लागेका हुन्। प्रतिस्पर्धाको पहिलो हिटमै रहेका अलेक्सको खेल नेपाली समयअनुसार आज दिउँसो 3:45 बजे हुनेछ। यो हिटमा नेपालसँगै Bhutan, Maldives, Kosovo, Uganda, Solomon Island र प्यालेस्टाइनका खेलाडीहरू रहेका छन्। टोकियो ओलम्पिकमा पौडीतर्फ नेपालका दुई खेलाडीहरूले भाग लिएका छन्।
अलेक्ससँगै महिला 100 मिटर फ्रीस्टाइलमा गौरिका सिंहले प्रतिस्पर्धा गर्दैछिन्। 5 वर्ष अगाडि रियो ओलम्पिक पनि खेलेकी गौरिका दुई पटक ओलम्पिक खेल्ने नेपाली खेलाडी बनेकी छन्।
अब मौसम। मनसुनी न्यूनचापे रेखा नेपालको पश्चिमी तराई भूभाग नजिक रहेकाले देशभर सामान्यदेखि पूर्ण बदलीको अवस्था रहेको छ। अहिले प्रदेश 1, बागमती र गण्डकी प्रदेशका केही तथा अन्य प्रदेशहरूका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज देशभर सामान्यदेखि पूर्ण बदली भएर प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा ठूलो वर्षा भए पनि बाँकी भागको मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा पनि बदली भएर केही स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। भारी वर्षाको सम्भावना रहेका स्थानहरूमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम रहेका हुनाले नदीनाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन हुन महाशाखाले अनुरोध गरेको छ।
खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
काङ्ग्रेस पदाधिकारी बैठक बस्दै क्रियाशील सदस्यता बारेको प्रतिवेदन बुझाउने तयारी।
संघीय संसदका दुवै सदनको बैठक आज।
सुदूरपश्चिममा भोलिदेखि खोप वितरण गरिने।
भारतको असम र मिजोरम राज्यको सीमामा झडप, 6 जना प्रहरीको मृत्यु।
र घरेलु टोली वेस्ट इन्डिजसँगको एक दिवसीय क्रिकेटमा अस्ट्रेलियाको जित।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। यसपछि संवादवाणीको पुनः प्रसारण सुन्न सक्नुहुनेछ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।